हेलो साथीहरू, गुड मर्निङ, जो जसले पनि नमस्ते, शुभ बिहानी। सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आज पनि आइसकेको छु साथीहरू। आज चाहिँ म बिहान उठेर सुँगुरलाई चारो पकाउँदैछु साथीहरू। के गर्नु अब, उठेर गर्नै पर्यो, सुँगुरलाई पनि दिनै पर्यो। अनि आज चाहिँ मस्त अब झापामा जाडो अलिअलि चिस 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 मात्रै बाँकी छ। अनि जाडो हराइसक्यो साथीहरू। म चाहिँ उठेर अनि अब चारो पकाउँदैछु साथीहरू। अनि यो भालेलाई चाहिँ उज्यालो भएको अनुभव भएछ। अनि कुकुरी कहाँ भनेको भनेको ननस्टप बासेको बासै गरे स्यालेलाई काम छैन। अब यस्तै छ साथीहरू, अब के गर्नु, अब काम पनि गर्नै पर्यो। निन्द्रा चाहिँ खासै पुगेको छैन। हाई आएको आएकै आएको आएकै गरे। अनि ल साथीहरू, अब म चाहिँ छिटो छिटो चारो पकाएर अनि सुँगुरलाई दिनुपर्ने हुन्छ। हाम्रो चाहिँ बेसिकली 7:30, 7 बजे, 7:15 सम्ममा यतिभित्रमा चाहिँ सुँगुरलाई चारो दिइसकेको हुनुपर्छ साथीहरू। त्यही भएर अब म चाहिँ लागेँ सुँगुरलाई चारो दिनलाई। अनि हिजो मछेन्द्र र अनि एपिएफ भएको थियो। मछेन्द्रले चाहिँ 3 खाएछ, एपिएफले 1 फर्काएछ फाइनल खेलमा। तर मलाई त सुरुमै एन पेनाङलाई जित्दैखेरि लागेको थियो कि मछेन्द्रले फाइनल लैजान्छ भनेर, नभन्दै त्यस्तै लग। अब आज नेपाल र स्कटल्यान्डको म्याच छ। अब जिते पनि हारे पनि बालै भएन नि अब त। अब सुपर एटमा पुग्दै पुग्दैन। अब हाम्रो नेपालको खेलाडीहरूले के खेलेको योपालि, म छक्कै परेँ यार। म त इङ्ल्यान्डलाई उयो गर्दाखेरि त वेस्ट इन्डिजलाई पनि जित्छ, इटालीलाई त स्योरै जित्छ भनेको थिएँ। पारे। इटाली अब सुपर एटमा पुग्यो, पहिलोचोटि वर्ल्ड कप खेलेको। हाम्रो त तिनचोटि, तेस्रोचोटि भयो। उही के भयो के भयो खै, कसलाई के भन्ने हो। न खेलाडीलाई दोष दिनु, न खेल्नेलाई दोष दिनु, न उयो गर्नेलाई दोष दिनु। के हो, कहाँ हो, कहाँ हो, कहाँ केमा चुक्यो चुक्यो। ल साथीहरू, अब यस्तै छ, यस्तै भन्दै अब लागेँ म चाहिँ चारो पकाउनलाई। फाइनली साथीहरू, अब म चाहिँ होइन खानासाना खाएर दोकान आइसकिसकेको छु। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? म चाहिँ अब दोकान आएर पूजापाठ गरिसकेर बसिरहेको साथीहरू। अनि तपाईँहरूले चाहिँ खाना खानुभयो भएन, के गर्दै हुनुहुन्छ साथीहरू? अब साथीहरू, अब मेरो भ्लग चाहिँ यस्तै हो। अब गाउँले भ्लग लाग्छ, यसो साधारण काम गर्दै यता यता त्यता गर्दै दिनचर्याहरू बितिरहेछ। तपाईँहरूको के कसरी बितिरहेछ साथीहरू? मेरो चाहिँ यो कपाल लामो भएर हो कि गुन्द्रुकको भएर हो, घुम्या घुमेको चाहिँ यस्तरी यसो गर्यो। प्रायः जसो म कपाल कोर्दिनँ नि त, यसो गर्ने। अनि अर्को कुरो कपाल हेलमेटले पनि बिगारिदिन्छ क्या। कपाल चाहिँ हेलमेटले पनि बिगार्छ। अनि आज चाहिँ साथीहरू अब सुँगुरलाई चारो आज बिहान जाने त्यहाँ दियो, अब चाहिँ गोपी लिन जानुपर्ने छ आज बजार। अनि अब आफ्नो त त्यही हो, सुँगुरका पालेको छ, सुँगुरलाई चारो खोज्ने, डुल्ने, घुम्ने यता त्यता। अनि अब हिजो चाहिँ गोलको फाइनल थियो साथीहरू, म चाहिँ हेर्नु जानु पाइनँ बिहाइमा, अब काम त्यस्तै पऱ्यो। अनि आज चाहिँ अब नेपालको लास्ट गेम स्कटल्यान्डसँग छ। अब के जे गरे पनि आउट भइहाल्यो। अब अल्छी लागिरहेछ हेर्नलाई, र पनि हेरिदिउँ, के गर्नु। तर यस्तो फर्स्टमै आमाम, फर्स्टमा इङ्ल्यान्डलाई त थरथर थरथर पार्दा त योपालि त स्योर क्वालिफाई गर्छ होला भनेर सोचेको थियो, तर आफूले सोचे जस्तो नहुँदो रहेछ, नखेलिदिँदो रहेछ केटाहरूले। इटालीसँग निल 10, के गर्छ गर्छ। जम्मा 124, उहाँ त्यहाँ के अरे 180 हानेको इङ्ल्यान्डसँग, भर्खर यही पालि वर्ल्ड कप खेल्नु आएको इटालीसँग 124 जम्मा। अनि वेस्ट इन्डिज त वेस्ट इन्डिज भइगयो, T20 world cup champion हो। वेस्ट इन्डिज त वेस्ट इन्डिज भइगयो। अहिले त्यति फर्ममा पो छैन, फर्ममा भएको भए नेपालको त धुलो काटिदिन्थ्यो। इम्पोसिबल। टस हार्यो कि गेम जित्यो के? गेम हार्यो। टस हार्यो कि गेम हार्यो, जुनै टिमले पनि योपालि। इन्डियाले मात्रै टस हारेर भयो, टस हारेर पनि उयो गेम जितिरहेको छ, नत्र अरू देशले त टस हार्यो कि गेम हार्यो। ल साथीहरू, अब यस्तै छ। योपालि वर्ल्ड कप चाहिँ इन्डियाले लान्छ कि इन्डिया नत्र साउथ अफ्रिका, दुईटामा एउटा चाहिँ यहाँ उयो गरिरहेको छु। अब श्रीलङ्का पनि आउँदैछ, तर इन्डिया र साउथ अफ्रिकाको चाहिँ दावेदार हो। ल साथीहरू, अब यस्तै छ। ल साथीहरू, अब म चाहिँ हेर्नु न, अब लागेको 1000को नोट लिएर एटिएम पनि जाने, एटिएम पैसा निकाल्ने, अनि त्यस पछाडि अनि एटिएमबाट पैसा निकालेर अनि सुँगुरलाई चारो पनि ल्याउने। अब एटिएमबाट निक्लेन भने चाहिँ यो पैसा युज गर्ने, एटिएमबाट निक्ल्यो भने चाहिँ युज नगर्ने भनेर लग्न आँटेको साथीहरू। ल अब
ए, फोन चाहिँ लिएर जानु नि।
गएको अब साथीहरू। किन?
फोन लाग्ने लिएर जानु।
किन?
त्यसो।
किन फोन चाहिँ?
लिएर जानु नि।
मलाई अप्ठ्यारो हुँदैन? ज्याकेटको गोजी छ। अच्छा, म
त्यहीँबाट भिडियो गर्नु नि अनि।
हुन्छ। ल साथीहरू, अब म चाहिँ लाग्यो। अस्ति म गोल हेर्नु गएको थिएँ कि, अनि त राति आएको थिएँ, अनि त्यही भएर मलाई अनि फोन गर्नु पाएन भनेर फोन चाहिँ लिएर जानु नि अब भनेर त्यही भएर उसलाई टेन्सन हुन्छ अरे। म चाहिँ साथीहरू यहाँ के अरे T20 world cup हेर्दै थिएँ आज चाहिँ। अनि युएसए र क्यानाडा, ए न्युजिल्यान्ड र क्यानाडाको गेम रहेछ। अब न्युजिल्यान्डले त्यसै जितिहाल्छ, क्यानाडा हारे पनि अब क्वालिफाई हुने होइन। न्युजिल्यान्ड क्वालिफाई भइसकिसक्यो, सुपर एटमा गइसकिसक्यो। ल अब साथीहरू, अब यस्तो गेमहरू हेरेर मलाई एकदम टाइम छैन साथीहरू, अब म लागेँ। अब भर्खर त फिलिप्स आउँदैछ, फिलिप्सले कस्तो टोक्छ। ल साथीहरू, अब लागेको म चाहिँ सुँगुरलाई चारो लिनलाई, कोपी किन्नलाई। आइया। म चाहिँ बजार आएको। इस्कुस कसरी हो? मिठो हुन्छ र? नयाँ खालको हो? एकछिन ल, म सोध्छु। यहाँ चाहिँ घैलाडुब्बा बजार। म चाहिँ यहाँ लक्रक लक्रक हिँड्दैछु घैलाडुब्बा बजार। म यहाँ कोपी किन्न आएको थिएँ। अनि यहाँनिर यस्तो छ। यहाँ चाहिँ म धुप किन्नु भनेको खैरेन रहेछ।
यहाँ चाहिँ यति मात्रै छ, सकिएछ। ऊ पर बाजे भाटमा जानु पर्यो, अनि धुप किन्नु पर्यो। त्यहाँ चाहिँ धुप छैन? धुप ए त्यस्तो होइन, त्यो उयसमा पाएको बानेको हुन्छ नि। हजुर हजुर, हुन्छ। यहाँ चाहिँ बुढालाई त बुढो मान्छेलाई गाँजा खाने भन्दा यस्तो छ अब साथीहरू गाउँको बजारहरू है। म चाहिँ कोपी किन्न आएको थिएँ, अनि सब्जी पनि किनेको हल्का, अनि यसो घुमिदिउँ भनेर नि। ल साथीहरू, फाइनली म चाहिँ बजार गएर कोपीको पत्ता लिएर, कोपी नै लिएर आइसकिसकेको छु। अनि कोपी, इस्कुस, त्यही सब्जी लिएर आइसकेर अनि एकछिन बसेर अब फेरि हामी घर जान लागेको साथीहरू। अनि घर गएर चाहिँ अब 4:30 भयो। अब घर गएर सुँगुरलाई चारो दिएर अनि खानासाना पकाएर खाने साथीहरू। अनि मेरो चाहिँ यहाँनिर यसरी यहाँ राखेको छु, त्यो चाहिँ कोपीको पत्ता हो साथीहरू। म चाहिँ यहाँ छु। यो चाहिँ हाम्रो दोकान। ल साथीहरू, अब म चाहिँ कोपीको पत्ता लिएर अब म घर जाँदैछु साथीहरू। अब घर गएर सुँगुरलाई चारो सारो दिएर अनि त्यस्तै हो, खानासाना बनाउने, खाने, सुत्ने, यसरी नै दिनचर्याहरू चलिरहेछ मेरो। अब कति दिनसम्म चल्ने हो।
बुढोको पेट घटाउने प्रोसेस जारी छ। पेट लाग्यो अरे, लुगा लाउँदा सुहाएन अरे। अनि पेट घटाउनलाई बिहान बेलुका एक्सर्साइज। फेरि तर भोक लाग्यो भने खाना छोड्नु चाहिँ छैन। खाना थोरै खानु नि एक दिगास भनौँ भने आम्मामामामा होइन अरे, पुग्दैन, फेरि तानी तानी खायो होइन। मेरो भाग पनि झिकी झिकी खायो। अनि फेरि दोकानमा गएर बस्यो, अनि 2 बज्यो भनेपछि फेरि भोक लाग्यो अरे, अनि भुँडी घटाउने। आयो, अनि त्यस्तो पाराले नि भुँडी घट्छ त। अनि भुँडी लाग्यो भनौँ, लुगा लाउँदा चाहिँ घटाउन खोज्यो, भरे लास्टमा खाना चाहिँ नछोड्नु। बिहान बेलुका 2-3 ग्लास भात थोर खानु, अनि एक्सर्साइज गर्नु। बरु भोक लाग्दै पछि खानु, थोरै थोरै खानु भनेको होइन अरे। भुँडी नअँगाइसम्म त नउठ्नु।
ल साथीहरू, म चाहिँ दोकानबाट आएर खानासाना खाएर अनि सुत्न लागेको। अनि म चाहिँ नेपालको म्याच हेर्दैछु सुत्नुभन्दा नि। अब नेपाल र स्कटल्यान्ड आज लास्ट म्याच। अनि त्योभन्दा अगाडि साथीहरू, अब भर्खर अब नेपालको ब्याटिङ बलिङ सक्यो, नेपालको ब्याटिङ सुरु भयो। त्योभन्दा अगाडि म चाहिँ अनि अब नेपालको ब्याटिङ सुरु हुनुभन्दा अगाडि म चाहिँ भ्लग एन्ड गर्नु पर्यो भनेर साथीहरू, अब भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाका साथ बिदा हुन्छु साथीहरू। बाई बाई साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला भन्दै बिदा माग्छु। बाई बाई साथीहरू।